ल आज चाहिँ हामी हाम्रो टोलबाट पानी बनाउनु, पानीको मुहान सफा गर्नु बनाउनु गइरहेको छौँ। एकदम ठुलो भारी वर्षा अस्तिको दिन भएको थियो, त्यसैले गाउँभरि बत्ती गएर पानी गएर वाइफाईको तारहरू रुखले लडाएर पहिरो गएर तनाव। त्यसै कारणले आज चाहिँ हामी घुम्दै पनि पानीको मुहान बनाउँदै पनि हिँड्दै पानी बर्खामा जस्तो अहिले पलाइरहेको छ। असोज कार्तिकमा चाहिँ बर्खाको अनुभव पुरा हामीलाई चाहिँ। टोलीहरू धेरै छ है फेरि। म ब्यागमा अब खाजासाजा बोकेर चट्टासँगले होइन। सिबीहरू हेर्नुहोस् त है, अस्तिसम्म पानी आएन, त्यहाँदेखि यस्तै बिग्रिरहेछ। अब अहिले चाहिँ पानी आउँछ नि, के गर्नु, गाह्रो छ नि गाह्रो। को हो बोलाउँदैछ त? लोकल रातो भाले जवान गाई फार्म हेर्नुहोस्, हाम्रो गाउँघर यस्तै छ। अब चाहिँ हामी पानीको मुहानमा पुगिसक्यौँ। बिस्तारै पानीको मुहान बनाउने हो। हाम्रो नाना पनि भेट भयो। के छ नाना?
अनि मोटा रहेछ त।
नाना दसैँ कस्तो हो त?
इस एकदम इस खाजा थाल चाटेर एकदम दामी।
ए खाइसकेको रमाइलो हुँदैछ
रमाइलो एकदम झकास। पानी आएर हाम्रो बगर एकदम।
पानी। त्यही त बाटो सबैतिर यस्तै हो।
यहाँ त कसो गर्न ल
मान्छे बनाउनु पऱ्यो नि।
बनाएर त्यत्तिकै छोडिरहेको छ।
आम्मामा यहाँ अस्ति थिएन होला नि यत्रो पानी,
अनि उहाँ हेर्न भाइ कत्रो कत्रो भौडी छ त हौ यहाँनिर। ऊ
बाटै खोले।
हामीलाई त बर्बाद पार्यो।
आम्मामामा पानी पानी यता पनि पानी। सिमराई हालिदिनु नि नाना,
कहाँबाट सिमरायो लाउनु त? म त सिमरायो लाउनु ठाउँै छैन।
तल छैन त नि।
हो ल सिमरायो लाउँछु। अन्त भाइहरूलाई अर्को पालि एकदम व्यापारी गाहकीहरू चाहिँ पठाइदिनु
हुन्छ नि।
भाइको भ्लगमा एकदम।
ल नाना,
के हो यसो उसको उयो यो भ्लगको
को चाहिँ
च्यानलको नाम?
च्यानलको नाम
च्यानलको नाम? यो पुकार स्टुडियो।
पुकार स्टुडियो।
हजुर।
ल ठिक छ, म राम्रो हेरेर उयो गरेर कमेन्ट गरेर सब्सक्राइब सबै म गरिदिन्छु।
ए हुन्छ हुन्छ नाना, स्टुडियो।
पुकार के परे स्टुडियो। ल हस् बाई।
ल नाना बाई। हौ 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 हौ। ए
हो।
राम राम राम, तल हेर्न ओइ बाढी गएको।
अनि यहाँ त नि उयो भएछ त नि, ज्याला छ त नि।
अनि खोइ उयो चाहिँ खोइ कता छ नि हाम्रो पानीको मुहान?
यहाँ यो त सुक्खै लाउनुको लागि होला हौ यस्तो।
ए भगवान्, हेर्नु आम्मामा, यहाँ त अनि खोलै गएको रहेछ नि त है।
भोरै लिएको रहेछ ठुलो अनि।
हट तेरिका राम राम। अनि पानीको मुहान कसरी नबिग्रोस् त?
अनि
यत्रो तपाईँहरूले बर्खामा पनि देख्नु भएको थिएन होला है। आम्मामामा राम राम।
होइन भेनाजु, यही पाइप चाहिँ झुन्डेर आएको रहेछ। त्यो पाइप बगाइदिएको।
यो हाम्रो पाइप चाहिँ यो सडक मुनि गाडेको छ दाइ।
यहाँ मुनि होम पाइपबाट गएको थियो नि, अब होम पाइप त उयो छ
यहाँ हेर्न नि, यहाँ यो चाहिँ कहाँबाट आयो त? यो त थिएन त, खोला थियो त यहाँ।
पोखरीको।
अनि खोला त्यो सधैँ बग्ने जस्तो ठाउँ बनाइदिइरहेको छ त है।
यो पोखरीको ओभरफ्लो भएर आएको। अब यहाँ चाहिँ कसरी यो निकाल्ने अनि होम पाइप?
होम पाइप त कथा भइहाल्छ नि। मुहान चाहिँ हेरौँ न, लास्ट खत्तम खत्तम बनाइछ पानीले। गर्नु गरेछ मामफुली गाई खप्पे। ओइ मेरो त चप्पल हरा त हराएको छ नि उताबाट। आम्मा, अनि मलाई चप्पल त यहाँ हराएन।
अब त्यहाँ पुगेपछि के फर्किरहेको एकै?
हट तेरिका हो। राम राम राम। हट हिलोभरि हिलोमा खप्पै खुट्टा। यही हो है हाम्रो पानीको मुहान चाहिँ, हाम्रो टोलको सबैजनाले खानु हुने। यहाँबाट हुँदै नै जाने हो, तर यहाँ चाहिँ ठुलो खोलै उब्जेछ नि त। आम्माम, यत्रो पानी त है सधैँभरि भए त।
यो त यो अहिले मात्रै होइन, अहिले पछाडि यो पानी कहाँ
कहाँ छ कमलले मुख चाहिँ? त्यहाँ चाहिँ हो, यहाँ होइन, यहाँ थियो त।
पहिला।
कस्तो भइरहेछ त तक्रे भाइ?
एकदम ठिक।
ठिक।
त्यहाँ तान्नुपर्छ।
त्यहाँ आएको छैन उता पानी? सन्तोष, उता आएको छैन पानी? अब चाहिँ पानी सानी बनाइसकेर यसो अब पहिलाको ठाउँहरू घुम्नु जाँदैछौँ।
होइन, सब्सक्राइब गरिदियो भन्दाखेरि गरिहाल्छ नि।
पहिला जाने अब यहाँ चाहिँ हाम्रो खतरा खतरा ठाउँ ढाड भनिन्छ।
म त फोन दोकानलाई आफै गरिहाल्ने नि। पैसा त नि एकताल आउनु सुरु भएपछि त
यहाँ विभिन्न गुफाहरू, चमेरे गुफा, ठुलो गुफा, चेप्टे गुफाहरू भन्ने ठाउँ छ।
अनि यो के ठुलो भयो राम्रो
त्यो दाजुको छोरा पो एक दिन आएछ।
यस्तो
यसरी राख्नु भने कि
पहिरो चाहिँ अस्तिको बेलुकाको पानीले खतरै लगेको छ। ल अहिले चाहिँ अब हामी यहाँ पानीको मनसुन सकेर हल्का पहिला आएको ठाउँ, यहाँ तल चाहिँ ठुलो हाम्रो ढाड छ, ढुङ्गै ढुङ्गा भएको। त्यहाँ गएर यसो पहिलाको ठाउँहरू हेरेर जाने कुरा भएकोले
राम्रो तरिकाले क्या।
त्यही हेर्ने।
यहाँ त पहिला जङ्गल थियो नि त फेरि।
यहाँ ठुलो जङ्गल थियो।
यहाँ मुनि पो त
यहाँ मुनि हो कि जाने बाटो त्यही त यता कताबाट थियो कि ऊ यहाँ उताबाट हुनुपर्ने हो कि
होइन ठुल्दाइ, यहाँबाट क्या तल निक्लिने एउटा बाटो थियो नि।
त्यता हो र नि। बाटै पत्ता लगाउनु सकेन हाम्रो केटाहरूले, कता थियो कता थियो पहिलाको बाटो। पहिला त उँधो उँधो जङ्गलबाट आइन्थ्यो, अहिले चाहिँ अब यो धेरै भयो नआएको धेरैभन्दा पनि 10-12 सालै भइसक्यो नि।
धेरै भयो नि त नखाएको। त्यहाँ जङ्गल जङ्गल थियो नि ठुलो।
10-12 साल पुरानो बाटो।
अब चाहिँ अम्लिसो घारीभित्र पस्यो है।
आज फेरि हेर्नु नि घामहरू पनि कडा एकदम। दसैँभरि चाहिँ घाम लागेन, पानी पर्यो। जब दसैँ सकिन आँट्यो सक्यो अनि चाहिँ यस्तो घाम लागिरहेछ। पहिला पहिला चाहिँ हामी हाम्रो गाउँको साथीभाइहरू, बहिनीहरू, दिदीहरू जोड आउने गर्थ्यौँ यहाँको जङ्गलमा घाँस काट्न, दाउरा काट्न, रमाइलो गर्न।
पहिला तपाईँको यतातिर जोडतिर
धेरै रमाइलो हुन्थ्यो त्यो बेला। त्यो बेला हामी दिनमा
गुफातिर त कुदिन्थ्यो कि हामी।
एक ताल त होइन, दुई तिन तालसम्म चाहिँ आएर बिहान आउने एक ताल खाजासाजा खाएर उठेर त्यहाँदेखि दिउँसोको खानासाना खाने। अन्त यता होइन है, कता हो, कता गएको?
यता हो बाटो कता? गुफा त्यतै हो नि, गुफा त्यतै हो,
ए उभै पो छ त नि साँच्ची, यो त चमेरे। उभै छ। अनि त्यतिखेर आएर चाहिँ बिहानको खाजा खाएर एक लट, अनि दिउँसो खाना खाएर एक लट आएर दिनभरि यताउति घाँस काट्दै दाउरा खोज्दै रमाइलो हुन्थ्यो त्यो बेला।
त्यही त होइन हो, अलिक पर उकालो।
गुफा त्यतै हो त, गुफा यतै हो।
बाटै छ त,
यो त गुफा माथि चाहिँ हो।
धेरै साल भएर बाटै बिर्सिसक्यो, नआएको अब 10-12 साल भइसक्यो।
उहाँबाट खाडा जाने बाटो छैन बुढो, उहाँ परबाट
तेर्सो छैन यहाँबाट जाने सबै।
ए हाम्रो पहिलाको जङ्गल
ल तेर्सो छ एउटा।
पहिलाको जङ्गल हाम्रो गुफा यतै हो नि।
10-12 साल अगाडि यो ठाउँमा टार्जन भएर उड्ने हाम्रो केटाहरू आज बाटो नचिनेर हैरान।
हामी नै हो चारजना
टार्जन हुन्थे।
यही हो नि,
यहीँ थियो कता,
यही कता हो त?
तर यहाँ त बाटै आएको त अनि
अनि यहाँ मुनि पो त हो गुफा त, यहाँ मुनि होइन र?
खोइ कता थियो कता थियो
त्यो माथि फेरि माथिल्लो बाटो निस्क्यो भन्दा अहिले बिग्रियो भयो त।
त्यो त बाटो त त्यही छ।
अनि यहाँ तल हो नि गुफा त, गुफा त यहाँ तल हो।
यही मुनि चाहिँ होला।
चोरसिङ्गे त त्यही हो।
यति नै हुनुपर्ने भनेको। हाम्रो घर चाहिँ कतातिर छ? त्यहाँ पारि, त्यहाँ पारि कता पर्छ, यस्तै छ।
यता नयाँ त नि
भेटेन?
यता नआएको चाहिँ कति वर्ष?
तर यस्तै ठाउँ थियो जस्तो लाग्यो है।
मुनि एउटा त्यस्तो छ नि।
त्यही होला चुप्पो चिरन्ते।
हामी फेरि तलबाट चढ्यौँ।
सन्तोष चाहिँ कहाँ छिर्यो गयो त? ओ यता हो, यता
जा जानु।
कहाँ गएको अहिले? हराउला अनि फेरि। अब है उता निस्काइ। आज पनि आउने त यो हाम्रो प्लान होइन, त्यही अब पानीको मुहान बनाउँदै आउँदा, सफा गर्दै आउँदा यहाँसम्म आइसक्दा जाउँ न त, पहिलाको ठाउँहरू पनि एकचोटि घुमिदिउँ भनेको झन्डै लड्यो, घुमिदिउँ भनेको। बाटो उभै थियो नि त, थियो नि त।
यो त पूर्वी
हाम्रो अन्दाजमा चाहिँ त्यहाँ हुनुपर्ने भन्दैछौँ है हामी। अब के हुन्छ, जाउँ जान्छ।
यहाँ हो घुर्सिङ फेरि लहरै छैन अरू त नि।
तर यहाँ गतिलो चट्टान छ यहाँ।
ठाउँ चिनिएन, ठाउँ चिनिएन।
भित्र जाने,
जा जा पिके अगाडि
कहाँ जाने अनि म त कहाँ पछाडि हिँड्नु पऱ्यो
भित्र छिर्ने।
जा अगाडि।
नि। कहाँ हो कहाँ हो? ल अहिले गुफा आएपछि भेटौँ है साथीहरू।
यो चाहिँ हो नि हौ।
फाइनली गुफा भेट्यो। खोज्दा खोज्दा सानो चाहिँ यहाँ झोडी घारीमा
यो अहिले पेर्नु, यो पेर्नु।
पसिएन
मान्छे त फेरि
मान्छे फेरेको होला नानी। हो
हिँड्दा,
पानी त कहाँनिर
चमेरा कराएको,
तर लाइटै छैन केटा। यही हो, यही पहिला
होइन त्यतिको त लियो।
चमेरा कराएको।
चमेरे गुफा।
ए माथि पानी छिरेछ नि त।
मान्छे आउँछ होला नि त हौ, यसो हेरिकन।
लाइट चाहिँ कसैको छैन, सबैको फोन।
यहाँ त पैसा गएछ नि, अँधेरो पो हुन्छ त एकछिन। औ साथीहरू,
त्यसको बालौँ न।
यसको
कसम यो त टार्जनै बस्ने रहेछ नि क्या।
लुजा लाइटवाला अगाडि छ।
अम्मो बाबा
ओ my God, कस्तो भित्रको ठाउँ छ केटाहरू।
होइन हौ,
यता नि कमले, ओइ यता कस्तो दामी छ, यता झन् जान्नु।
उता कोठा जस्तो छ।
टर्सै भएन नि त।
यहाँदेखि तल चाहिँ कहाँ पुगेको भन् त? आम्मामा गएको गएकै केटाहरू
सन्दीपे हामी त्यो टर्च झराइराखेर त्यहाँ एउटा तल नै खन्द्रङ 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 गएर
त्यहाँ तपाईँले टर्च लगेर गएपछि चाहिँ हामी चाहिँ के बालेर आउनु?
जनावर चाहिँ सकिँदैन गएर भरे।
आफै चाहिँ टर्च लगेर जाने होइन, के बालेर
छैन हौ जनावर त। हिँड्न हिँड्नु
एकछिन नि म उँधो गएपछि त अनि भइहाल्छ नि त।
चमेरा फेरि कहाँ जानु भने यतादेखि तान्यो भने पछाडि
तान्दैन।
अब छैन, अब दुईजना टर्च लगेर
माथि हेर्न पिके चमेरा,
चमेरा ऊ हेर्नु, चमेरा रे भित्ताभरि।
चमेरा हेर्नु त देख्नुभयो?
खोइ भित्र छ
उड्दैछ।
त्यतिकै हाम्रो चमेरे गुफा भनेको त।
चमेरा पुरा चमेरा बनाइरहेको छ नि पुरा।
औ औ औ यहाँ
देखाउनु नि त चमेरा
माथि देखा न,
हौ, भित्तैभरि छ,
चमेराको मुत्ते मुत बनाएर
आमामा हेर्नु त जोइ चमेरा हेर्नु भएको छ?
भित्तैभरि।
यहाँ हेर्नु, यहाँ हेर्नु नि, यहाँ भित्र देख्नुभयो?
हजुर
यहाँ
भित्तामा चाहिँ देखा न,
ए आउन अलिक तल चाहिँ केटा, ठ्यात्तेरिका।
छ्याप्पै छ,
भित्तामा देखा न।
चमेरा।
छ्याप्पै।
ए नचला नचला चमेरा नचला चमेरा चलाउनु हुँदैन मुला मुछ अहिले
यही हो चमेरे गुफा।
चमेरा देखा त विशेष छ चमेरा यार।
चमेरा त नि यहाँ मुला उडेक उडेक।
उयो गरिस् आउँदैछ त्यो क्यामेरामा।
बल्ल भेट्यौँ नि।
अब अर्को लाइट भएको भए पो आउँछ मुला, यो यसकै फ्ल्यासले त नि।
कुन सानो खालको रहेछ नि,
सानो ठुलो नि
सानो ठुल्ठुलो छ नि,
ठुलो छ।
छेउमा
यहाँ आएर हेर्नु नि भित्र।
हेर्न पनि छिर्नु।
आऊ त।
नबिच्काउ नबिच्काउ है, बिच्काउनु हुँदैन।
पहिला सन्दीपले त्यो मेरो त्यो खुट्टामा टाँसेर कुटे।
यता देखाउन, भुइँमा चाहिँ देखाउन
मलाई छोप्छ नि।
हेर त गुफा।
ए टोपी चाहिँ रहेछ हौ।
लाइट चाहिँ ल्याउनु पऱ्यो नि त अघि। उता छैन उपारे कुना, त्यो कुनादेखि माथि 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 जान्थ्यो हामी।
त्यता केटाहरू
भित्र
माथि छ नि, निस्किन्छ।
यताको सानो छैन अप्ठ्यारो, उतापट्टि छ नि, उतापट्टि चाहिँ दामी छ जाने बाटो।
चमेरा निक्लेर कराउनु थाल्यो। अब उठ्छ है, कराउनु थाल्यो।
उड्न थालिसक्यो नि।
Silent please.
Light बालेपछि साइलेन्ट के को साइलेन्ट प्लिज।
आसी आइज हेर्नु।
म चाहिँ फाइनली निस्केँ।
यहाँदेखि यता त टाढो ठुलो छ।
यता पनि छ नि तपाईँ।
यता यस्तो गुफा त नेपालमा देखेकै छैन कतिले।
अब यो के अरे अब चाहिँ युद्ध भयो भने देशमा अब युद्ध भयो भने
आइज तकुरे, नडर, कस्तो मलाई डराउँदैछस् क्या।
त्यसले मुछ्छ नि त अहिले।
चाहिँ यहाँ आएर हामी बस्नुपर्छ।
आइज नानी मुला।
खै देखाउनु त
कसले भेटायो?
यहाँ हेर त
युद्ध भयो भने चाहिँ यहाँ
यता देखाउनु नि लाइट चाहिँ।
भित्ताभरि कति छ, उता हेर त भित्ताभरि, हेर त उता, ऊ म पोका देखि।
यहाँ माथि छ।
कत्रो ठुलो खालके नि
यहाँ त कसम कम्ती चाहिँ छैन, एक मनभन्दा बढी छैन सन्तोष। हेर त भित्ताभरि।
जिस्का झरेछ।
उतापट्टि हेर्ने केटा
छिर्न सकिँदैन हौ, जाउँ चेप्यो होला।
हो, पहिला त छिरिन्थ्यो, अलिक हेरिहेरौँ गएर।
होइन झरेछ नि त
यहाँ हेरौँ न भल छिरेको।
हामी त कहाँ यहाँभित्र त अनि आगो बालेर बसेको नि त पहिला। धुवाले चमेरा निक्लेको त के गुडुडु कालै बनाएर।
कति उठ्थ्यो त्यो ढोकाबाट गएको त नि उठेर।
ठुलो।
यतिको त भएको यो चमेरा गनाएर रहेछ हौ।
अचम्मै लाग्यो होला तिनीहरूलाई के आयो आयो।
काशी
अहिलेसम्म आएको छैन,
जानु सक्छ त्यता?
सक्दैन अहिले, अहिले त सक्दैन।
बुच्चे छ।
बुझेको छ?
ढुस्या झऱ्यो नि।
हौ यहाँबाट छोड्द भाइ,
छोड न तँ उता जा।
खै त्यो चाहिँ निक्लिन अलिक बाहिर।
त्यो अग्लो मान्छे निस्क्यो।
कहाँ बुझिन्छ हौ,
खोइ यस्तोमा जाँदैछु है म हेर।
राख्नु आयो
तर त्यो होइन माथिल्लो बाटो हो मुला, ऊ माथिको चाहिँ
मुत्यो भने त अनि बचाउको
त्यहाँभित्र छिर्नु त
त्यो हेर त माथि हो जाने बाटो चाहिँ त्यो हो कि छ।
कहाँ माथिल्लो हुन्छ हौ।
कराएको नि छ।
आइज त।
फोन कसले बोक्छ?
जानु नि नि टर्च बाल्नै परेन।
यता त छैन, अब फोनैसँग आइज न नि, फोन राखेको हुन्छ केले हेर्नु।
केले देख्छ?
एउटा बत्ती चाहिँ ल्याउनु भन्ने थिएछ।
यहाँ त फेरि मस्त उभै हुने रहेछ नि त।
ओ आइज आसे
माथि देखा त, माथि
सन्तोष आऊ त। जान अलिक उता जान।
माका डग हेर्नु त पऱ्यो नि त माथितिर, कहाँ गइहाल्नु खै यहाँले
कसम काली थियो नि झन्
नजार है च्याप्टो पक्रे।
उडेको त।
अब लाइट त सबै लगाएपछि कसरी पछाडि
ए आइयो चमेरे
त्यो मुनि बुच्चे छ नि,
मिस्टेक हो भने तल
होइन कताबाट जाने हो यो माथि यस्तै अर्को छ।
बुझेको होला नि। कति छ
यहाँबाट मु माथिसम्म जाने ठाउँ छ होइन। अब यहाँबाट तल गयो भने चाहिँ तल कता हो?
मुनि बुच्चे छ।
तल त धेरै गएको नि। बुचेको छैन नि कान्छा, बुचेको त होइन नि।
चमेरे चमेरे उडा
बुझेको त होइन कि
तल झर त लु, देखाइदिन्छु।
यहाँ हामीलाई पहिलोचोटि लाग्यो। ए पहिलोचोटि पहिलो होइन
झर्ने कि ए नजाने?
नजर होला।
खै एक त
को जाने र, कहाँमा जाने?
तर चेप्टो रहेछ नि त पुरा।
त्यहाँबाट होइन, यहाँबाट हो नि त बाटो,
त्यहाँबाट उता पो होला।
यहाँबाट, यहाँबाट हो नि।
ए हो त
त्यो झोला खोलेर राखेर चाहिँ अप्ठ्यारो हुन्छ होला। कति शीतल है यहाँको चाहिँ।
शीतल नि फ्री एसी। हामी चाहिँ ल अब
ए अरे
यहाँको जस्तो गरम पारेर सुन्दैन
खै देखा।
त्यो चाहिँ टी बनाउने बेला हो नि त होइन।
टर्कीहरू यहाँ कराएको म सुन्दैन। म त माथि सुन्ने जान्छु कि केही नसुने।
यो त कसो
ओ माका डक्स
कसले चाहिँ पत्ता लगाएको बा?
बनाएको छैन,
होइन यही छिर्ने बाटो जस्तो छ हौ माका। हेर्दा त छिर्ने बाटो त यहीँ थियो जस्तो छ त।
पहिला थियो त नि,
कहाँ जान्छ जान्छ नि जानु थियो आउने
उता जाने ठाउँ छ।
जानु त अप्ठ्यारो पर्छ हौ हामीलाई त। अब
पहिला सानो थियो।
खोइ यता देखा,
आइज त
तर खुट्टा राख्ने म चाहिँ देखाएँ। खै देखा,
उल्टो क्यामेरा गरेर भइरहेछ।
ए यही हो नि बाटो, तर
यही हो नि हुनु त हेर त त्यहाँ।
अलिक तल राख। यो हो भने त्यहाँदेखि उता छिर्ने ठाउँ छ नि।
पुरै चमेरा चाहिँ बच्चा पार्दैछ, कराउँदैछ।
हेत्तेरिका
पानी चाहिँ कहाँ कहाँसम्म सोसिँदो रहेछ त यहाँसम्म।
पानीहरू हेर्नु।
यहाँ त आणविक बम पड्कायो भने पनि आइपुग्दैन, थाहा पाउँदैन यहाँ कहाँ तल छौँ त नि होइन।
पहिला मुङ्ला होइन यो त्यो के शासन पो के बेला पो माओवादीहरूले कुदा सङ्कटकालमा कति छिटो
माओवादीहरूलाई पनि थाहा छैन यो कहाँ हो भनेर। जाने के गर्ने त?
नजाउँ आँट्दैन।
कस्तो अट्दैन छ्या,
तँ त जान्छस् नि मुला, हामीले
तेरो पनि त्यो ब्याग राखिस् भने त जान्छस् नि
लाइट मात्रै भए पो जानु भरे आसेको फोन पहिला सन्दीपेको थियो लाइट
होइन। मुनि त मुनि राम्रो छ त, त्यस्तो दुलोहरू छैन।
तपाईँले लाइट पनि मोबाइल पनि बन्द भयो भने त
तल गएर खाना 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 गरेर तल बलिरहेको रहेछ।
31 छ त।
निकाल गरौँ न।
यहाँ त हरायो भने त गइगयो नि। यहाँ त
नजाने त जाउँ न, नत्र एकचोटि धेरै पछाडि आएको।
नजाउँ नजाउँ, लाइट लिएको भए चाहिँ जानुहुन्थ्यो नि।
अझै कम्ती छैन जानु उता।
छ नि छ नि त, अब सब डरले भागिसक्यो। यहाँ आउने अब हामी मात्रै हो नि त पुरानो, तिनजनै त हो, अरू कोही आएको छ त?
यहाँभित्र पस्ने हामी तिनजनै हो कि, त्यही भएर हामीलाई थाहा छ।
हामी पुरानो, त्यही भएर हामीलाई चाहिँ थाहा छ। अब केटाहरूलाई चाहिँ कहाँ छिरा छिरा डरले
उनीहरू चाहिँ कहाँ हो कहाँ भन्ने डर।
कहाँ यो त युट्युबर, यो त यहाँ फेमस हुन्छ।
भागिसक्यो। केटाहरू चाहिँ डरले निस्किसक्यो। अब यहाँ पुरानो भनेको चाहिँ हामी तिनजना आएको चाहिँ थाहा छ, त्यही भएर हामीलाई चाहिँ त्यो मनमा उठेछ नि त पहिलाको।
ए यिनीहरूले भन्ने होइन पुरै। ए यिनीहरू बन्द दिँदैछ।
उहाँसम्म चाहिँ जाँदा हुन्थ्यो नि त,
एउटालाई चाहिँ भित्र सघाउनु दिँदैन अरे एउटा
छिर्दैन र यत्रोमा ठुलै देख्छु त म त।
ठुलो छ नि,
आइयो चमेरेको।
पसिराख्ने। अब फेरि चाहिँ कहिले आउँछस् र पस्छ? अब त मिल्दैन नि त्यस्तो साहित्य, अब त
ए मुला लाइट भएको भए पस्नु थियो मुला, अनि फोन त्यहाँ झऱ्यो भने
झर्दैन हौ मुला, कसरी झर्छ?
झर्छ।
झर्दै झर्दैन
कसरी चाहिँ झर्छ
क्या
जाला
पहिला पनि कमलै हो नि त हामीलाई लाने।
होइन, छैन नि त केही। यस्तो दामी ठाउँ छ यार।
तर चमेरा चाहिँ त्यहाँ चाहिँ मान्छे रहेछ।
अब यहाँदेखि उता हेर त कति चाहिँ छ त अझै।
पुगिस्
कहाँ पुगिस्?
कहाँ पुगिस्?
आइज न,
हाँसी आउने।
आइज न फेरि फेरि कहिले आउँछस् भन् त, कहिले साइज जुर्छ?
यता देखा न कमल।
त्यहाँ ठाउँबाट पनि गइसक्यो।
ए मुला यहाँ आँट्छु त म।
बाहिर निस्किन्छ क्या हो?
कसले मोटिन लायो त मुलालाई? ल हामी चाहिँ टर्न वाइज यहाँ
आमा घुँडा पिरिने
आइए रनमतीको छोरी
पुरा स्ट्रगल गरेर छिरिरहेछौँ है।
भिडियो खिच्दैछौ?
छोड, म अगाडि गइहाल्छु।
भिडियो भइरहेछ। जान कान्छा एकछिन त्यहाँ होल्ड गरेँ।
यो बामे सरेर आउनु पर्ने रहेछ है अस्ति। यता देखा।
एकछिन हौ यता
एकछिन यसको बामे
हात छोडेर अनुहार खुच्चिहाल्छ।
सर्भाइभल
लास्ट एक रमाइलो पनि एक कष्ट पनि। ल अब क्यामेराम्यान त हो भने जा।
यो त अझै उतै
देखा न जामा।
यहाँ हेर्न पिकेले यहाँ छुइराखेर गएछ।
मुत गनायो नि।
उयो हेर्न, उयो ढुङ्गा
ओ यो त मुतेहरू हो क्या हो सबै?
ओए आछि अरे पानी कि कहाँ हो?
होइन तर पानीकै टेस्ट आइरहेको छ एक घन्टा यसमा।
पानी
कम्ती रमाइलो छ।
ओइ कमलले देख्दिनँ त नि म, आइज त।
खुवाउनको खालको
ला यो पक्रेर जा नि त नि। तल त भुइँमै मात्र झर्छ फोन, अगाडि उयो त छैन नि त फोन र त।
फोन त खै।
यस्तो दामी छ नि है।
पहिला हामी कहाँ छौँ?
ओ my गड,
पर छौँ होइन?
हो कता पुगेको
यही हो के ठाउँ छिर्ने माका
बोला त त्यहाँ केटाहरूलाई।
त्यहाँबाट
छिरेरै छाडियो रनमा। आम्मामा चमेराहरूको गुमुतहरू।
ओइ
ऊ चमेराको बच्चा, बच्चा त होइन यो के हो सानो।
एक्लै गएको त चाहिँ
ए आइज आइज,
अहिले लाताले आइज।
म यता यो चमेरा देखाउँदै।
चमेरै भएर जाउँ सुन्दैन नि।
ओइ मक्खीहरू पनि हुँदो रहेछ त भित्र।
मक्खी खोइ
अँ यहाँ हेर्न यो उडेको।
ए हुन्छ नि अनि उता देखा कस्तो छ।
मचिडाउ
म उ त्यो हौ, म उतै छ, झिकै छ।
यहाँ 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 ढुङ्गा देखा न ढुङ्गा।
यहाँ लाइट मात्रै बसिरहेछ।
यहाँदेखि अझै उँधो छ।
त्यहाँ त गएको छैन जान त हामी त।
ए यहाँ त कति मान्छे अट्ने रहेछ नि।
यो छ नि अनि अझै
ओइ आयो
होइन, यहाँदेखि अझै उँधो रहेछ। यता
उता हेर्न बच्चा बच्चा चमेरा हेर।
उडेर आउँछ ओइ उडेर आउँछ तेरो आप्पा
यहाँ त सन्दीपले कुटेको क्या मैले त्यो चमेरा झुन्डिने
उता देखा उता
है।
कस्तो छ त्यो।
छ।
ओइ माका कति उड्नु थाल्यो हौ लामो।
यहाँ त गएर नटुङ्गिने रहेछ नि त अनि आधा घन्टा भइसक्यो यार हिँडेको, अनि ठाउँै सकिँदैन।
पहिलाको त धेरै
यहाँ यो हो नि त यो चाहिँ
यो चाहिँ पहिला हामीले आजभन्दा 10-12 वर्ष अगाडि मात्रै आएर चाहिँ त्यतिखेर केटाकेटीको रहरमा जङ्गलमा घाँस दाउरा गर्नु आउँदा पसिने खेलिने ठाउँ लाग्यो हुन्थेन नि।
अहिलेसम्म धेरै त्यति बेला लाइट पनि हुन्थेन, आगो पुल्ठो बनाएर
अनि पुल्ठो बाल्यो छिर्यो।
कहाँ म त्यति बेला यतिको उज्यालोमा कहाँ हिँड्नु पाइयो र? छान्दैन नि हौ माथि
आम्मामा माथि हुँदैन मामफुली ढुङ्गा अडेको राम्रो खोक्रेक्कै झऱ्यो भने त।
झरिहाल्छ।
उँभो त अरे उँभो त हेर्दा डरै हुन्थ्यो। ऊ यहीँ हेर्नु चमेरा, ऊ यहीँ ऊको परेको
यहाँ त ब्याट, लिटल ब्याट।
चमेरालाई पुरै यहाँ त उयो बनाएको छ नि त पहिला।
उता गएर हेर्ने के
उनीहरूको त उयो हो नि, के पो साम्राज्य हो नि चमेराको।
यहाँ उँधो कता गएको थियौँ हौ सन्दीप, हामी चाहिँ त्यहीँ जाँदा चाहिँ ल उ त्यो भएको के लाइट छिरेको।
बुच्चो होला नि, त्यो बुच्चे छ नि त माथिको घर रहेछ नि त,
यहाँदेखि उँधो पनि कता छिरेको।
यता छिरेर उता जाँदा कति चाहिँ छ त्यहाँ जग्गा? यहाँदेखि चाहिँ होला नि, यहाँदेखि तल अझ कति छ जानु?
म अलिक अगाडि गएर तपाईँहरूलाई देखाउँछु।
ठुलोहरू त निकै माथि छोडिएन
माथि छोड्यो।
कहाँ?
ओ यो ढुङ्गाहरू झर्दैन अनि अडी मात्रै राख्छ त हौ रनमाथि।
कुन
यिनीहरू
कस्तो झर्छ हौ छ्या।
अडी मात्रै राख्छ।
होइन यो ढुङ्गा टेकेर हेर्न त माथि देखिहाल्छ त। त्यहाँदेखि उता छैन
कति छ चाहिँ बाटो त ऊ माथि छ नि, तर नजाउँ अब चाहिँ भयो।
होइन, व्यवस्थित आउनु भने चाहिँ जाँदा हुन्छ कि।
अब हामी त्यो अनप्लान आएको, त्यही कारण एउटा आज फेरि हाम्रो बत्ती गएको हिजोदेखि होइन, त्यो एउटा हाम्रो आशिषको चाहिँ फोन त्यो पावर ब्याङ्क थियो र यति भए पनि छ।
मोबाइल कसैको छैन। यहाँबाट तल अझै छ नि जाने
न लाइट छ न के छ, कसैसँग फोनहरू पनि छैन।
त्यो रिसाएको हेर न त्यहाँ गरिरहेको छ ल, रिसामा छ।
के आयो आयो हो बिचराहरूले कति नदेखेको।
माका तर यो कमिला, ए कमिला अरे चमेराले हगेर माटो चाहिँ सबै हिलो हिलो। अम्मामा पोको परेर चमेरा पनि बसिरहेको रहेछ।
त्यहाँदेखि तल जाने जग्गा छ कि छैन?
चमेरामा त उज्यालो हुन्छ नि त।
ए को छिर्छ नि यहाँ त अब लुते लुते मान्छे छ। ओइ हाम्रो केटाहरू चाहिँ बाहिर अतालिरहेको उनीहरू न
ओ होइन, नछिर्ने, तल नछिर्ने।
ए डरले केटाहरू आउँदा त आउँदैन।
हामी त सानो तल आइसकेनौँ त, कहाँ कराएको सुन्दैछौ?
लाइट देखाइदिनु, आउनु त यता, लाइट देखाइदिनु।
कहाँ देख्छ हौ लाइट यहाँ देख्दै?
ज्वाइँ बाहिर हो कि भित्र आउनु भएको?
ल कमाले लिएर आइज त त्यो सानो हामीलाई निहुरेरै घिसेर।
जयलाई त रमाइलो हुन्छ त, आउनु नि।
ओइ हाँसे
आउनु हुने नआउनु हुने?
त्यहाँ तल पुगिसक्नु भएको
अँ कहाँ उपर छ नि केटाहरू त झन्, हामी पो यहाँ त, म चाहिँ तपाईँ ल्याउनु आएको। यहाँ छैन बाटो, त्यहाँबाट झर्नु नि अनि। हो त्यहाँबाट,
छिरिन्छ त।
त्यताबाट होइन, माथिबाट बाटो छ। ए तपाईँ त छिर्नुभयो त। केटाहरू चाहिँ नआउने अरे,
नआउने अरे, बाहिर जाउँ भन्दैछ।
बोलाउनु नि। केटाहरू त पर पुगिसकेछ, तल्लो बाटोमा निक्लिन आँटेछ भनिदिनु नि।
कहाँ कहाँ गएको? कता कता इगो र बिगो?
चन्द्रले त छिरिगयो कि हौ फेरि छिरिगएको।
हँ? ए म त सर्टकट पछि हान्दैन।
यस्तो गुफा देखेको थियो त।
अब यता जाने कि यता जाने, कता जाने जाइ भन्नु, दुईपट्टि
अब सजेस्ट गर्छु नआउनु, कहाँ आउने होला,
के को नआउनु होला? आउनु होला, आउनु होला।
आउनु नि, सेफ्टीसँग आउनु।
रिस्की ठाउँ छ, आउने भने सेफ्टी पुरा लाइट स्लाइट सब अब सेफ्टीसँग आउनु, फोन सोन बोकेर
लाइट चाहिँ एक एकवटा बोकेर आउनु होला। फोनहरू चाहिँ बरु नबोक्नु होला।
यो भनेको चाहिँ प्रकृतिले बनाएको ठाउँ हो नि त।
त्यतिकै चाहिँ अब तपाईँहरूले पनि देखेर ए त्यहाँ त दामी ठाउँ रहेछ जाइदिउँ न त जोसै जोसमा आएर। ठाउँ यहाँ एकदम रिस्क छ, ढुङ्गाहरू यो कहिलेदेखिको
अब लाइट चाहिँ देखाउन यता, आशिषदाले त्यहाँ अगाडि बढिसक्यो।
छ हो। तपाईँहरू अब यहाँ चमेराहरूले टोक्यो भने पनि तपाईँहरूलाई ऱ्याबिज पनि लाग्नु सक्छ।
कहाँ छिर्नु छिर्नु
त्यो चाहिँ अब आफ्नै रिस्कमा तपाईँहरू आउनु चाहनुहुन्छ भने एकदम आउनु होला, स्वागतै छ छन त।
आउनु होला।
तर पनि अब बाटो चाहिँ एकदम अप्ठ्यारो, ढुङ्गाहरू यस्तो छ, गुफा हो।
बाटो अलिक झोडी छ, त्यता लाइट पनि देखाइदिनु होला, ढकमक चाहिँ नगर्नु होला।
अब गुफा भनेको भुइँभित्रको कुरा कसैलाई थाहा हुँदैन, कस्तो ठाउँ हुन्छ, कतिखेर के गिर्छ, ढुङ्गा गिर्नु सक्छ।
को आउने कता सर्टकट पो छिर्यो कता छ हौ?
त्यही भएर जाँदैको न।
कसरी जान्छ?
अनि म चाहिँ झन् यहाँ ब्याग पनि बोक्नु, फोन पनि बोक्नु,
खोइ ब्यागले त क्रिस्टल डायमन्ड भेट्छ है केटा हो।
मोटाइएको छ। ओ my God,
कृपया
हेर्नुहोस्
तपाईँहरू ऊबाट छिर्नु भएको
एकदम ददरनाक। एक दुईजना त आउनै सक्दैन नि। अब यहाँबाट छिर्नु चाहिँ एकदम अप्ठ्यारो। कमले तैँले फोन लगेर जानुपर्छ है, म यहाँ हिँड्नु सक्दिनँ।
फोन त लैजाउँला कि यो ब्यागसँग कसरी छिरिस् भनेर सोचेको थिएँ।
अनि phone phone phone, take it take it, यस्तो दिएर आउनुपर्छ नि यहाँ त। अलिक अगाडि जा। लुगाहरू चाहिँ सबै धुने बेला भइदियो अब त।
हामी अगाडि निस्किसक्यो, हामी चाहिँ निस्क्यौँ है।
निस्किआएको जा।
साथीहरू अप्ठ्यारो बाटो गयो नि त, यो सजिलो बाटो थियो नि। ए ढुङ्गा पो चल्यो त यार,
हो
यो मैले टेकेको।
त्यो ऊ पनि गएर देखाउ नि अलिकति, ऊ पनि गएर देखाउ नि। यता
यता त कहाँ छ हौ, यहाँदेखि त तल्लो हो नि।
चिप्लीको नि म त चप्पलहरू निस्कु। अब बाहिरको बुढोहरू त भरे भिडियोमै हेरेर। अघि छिरिस् त उता।
गयो।
ल अब निस्क्यो गुफाबाट।
आइपुग्यो।
हो
हामी पर गइरहेको मान्छेले फर्केर आएको थियो नि, अजिङ्गरहरू पसेको अन्त केटाहरू बिगार्छ
ठ्याट आउनुपर्छ नि यस्तो।
हामी त यहाँ पुगेर आएको त।
आम्मा
पक्रिँदैन त, पक्रिन्छ त भन्नु।
कताबाट जाउँ अब त सिधै उकालो होला।
ल अब यहाँबाट छुट्टिनु। घाँस चाहिँ दामी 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 पलाएको रहेछ है। आमामामा अहिले हामी जङ्गल आउनु छोडेर पनि होला, पहिला हामी आउँदा यस्तो घाँस भेटेँ, कस्तो रमाइलो हुन्थ्यो। आमा
सब्जी खाँदा भइहाल्यो, बेच्नु होइन
निङ्गुरेहरू सब्जीको लागि पनि टन्न पाइन्छ।
नदीमा छिटिसक्यो।
यहाँ नि बुढोहरूले भन्दा मैले पो बढी बनाउने
ए हेरौँ न निङ्गुरो पहिला भने होइन, सबै गाउँको चेलीबेटीहरू आएर टिपेर बेच्नु मान्थ्यो। अहिले त अब सबैको घर घरमै दोकान, कसले खाने निङ्गुरे, कसले खाने साग। हेर्नु निङ्गुरे।
उता लाउँदैन न कति।
ए टन्ने। अलैँची टिपिसकेको रहेछ है।
के अरे, निकालेर सुकाउँदै गरेको त। यो अलैँची बारीमा झन् कति होला त?
अलैँची यो चाहिँ के पो भन्थ्यो यो ठुल्ठुलो त?
चुरुम्फा।
चुरुम्फा। यस्तो पनि पहिला घाँस काट्न आउँदा जोड खाइन्थ्यो। छक्कै परोस् न। तर पलाउनु चाहिँ यस्तो अलैँची बारीमै हो नि त है, राम्रो। यो चाहिँ चुरुम्फा अरे। खाजा पहिलाको हाम्रो। अहिले यहाँ चियाबारी पुरा चियाबारी भएको रहेछ। पहिला त चिया त थिएन, अहिले त चियाबारी, चियाहरू अब सबै मान्छे सुक्यो, कसले गर्ने खेतीपाती, चट्ट चिया हालिदियो ढुक्कै। हाम्रो केटाहरू चाहिँ सबै घरतिर गइसक्यो होला भनेको त अन्तिममा हेरेको त आम्मामा सबै निङ्गुरे निङ्गुरे खोज्दै रहेछ नि त। आम्मा, सब्जी भयो है, खै देखा।
Pure organic.
सबै अनि माल अर्ग्यानिक मालतिर पल्केछ नि त, कता गएको भनेको त।
प्युर अर्ग्यानिक हो नि।
खोइ भेना?
भेना माथि छ कि हुनुहुन्छ।
प्योर अर्ग्यानिक सब्जी सबैले भेला पारिसक्यो।
निगुरो, निगुरो।
निगुरो। पहाडी।
फेक्दिस्?
पहाड के छ? पहाडी निगुरो। हाम्रो तकुरे भाइले त भेटिसकेछ नि एक अङ्गालो।
अर्ग्यानिक।
अर्ग्यानिक साग।
ब्यागमा पनि छ होइन?
ब्यागको ल त त्यहीँ।
हाम्रो इलामको होइन प्योर?
प्योर इलामको। अलैँची बारीको।
अलैँची बारी।
बुढोले कसम ट्याप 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 टिपेर कसम पछाडि त डाँठ मात्रै राखिदिरहेको।
होइन, यो चाहिँ तर क्या तिते तिते परेछ नि त।
हँ?
कुन चाहिँ?
तिते परेछ।
मिठै हुन्छ त।
तिते र निगुरो खानु।
भेना त कति झन्? भेना जाऊ।
पासे। गएर आइज न मुला। केटाहरू निङ्गुरे खोज्नु छिरेको। जाउँ आइज। जे होस्, आजको दिन चाहिँ एकदम रमाइलो। गुफा पनि डुल्यो, पानी पनि बनाइयो, सब्जी पनि टिपियो। एकदम खुसियालीको दिनको आज। दसैँमा कति मासु खानु होइन, मासु खाँदा खाँदा वाक्कै भएर साथीहरू चाहिँ अब पुरा अर्ग्यानिक शुद्ध मुहानको पानीमा उम्रेको निङ्गुरो टिपेर बजाउने अरे। यहाँ चाहिँ कसले भर्खर कुलो खनेछ? नस्पति?
ए, होइन।
फोक्से होइन? फोक्से रहेछ, तर काँचो काँचो यो तिहारमा ठिक्क हुन्छ त्यो, हामी डान्सहरू पहिला हिँड्दा खाएको। यो पानी चाहिँ कसको? यहाँ पनि पानी भयो। ल साथीहरू, काँक्रा चाहिँ सकिसकेको अवस्था। हाम्रो काँक्रा चाहिँ अब बेला गयो, सबैतिर फेरि गेट रहेछ नि त।
होइन, सबभन्दा मैले निगुरो टिप्ने चाहिँ डराएको थिएँ।
केटाहरूले निङ्गुरो टिपेर आइसक्यो। कति?
यहाँ मैले टिप्दा चाहिँ
सबैले नै टिपेछ नि त।
मेरो मात्रै छैन।
तैँले नै अघि टिपिसक्यो। भेना, एक मिनट।
ल
आज दाइले चाहिँ राम्रो टिपेको छ नि, हेर्नु नि।
जयकर मेरो चाहिँ के राम्रो थियो।
दसैँमा मासु खाँदा खाँदा
होइन, यो कहाँ गयो?
यहाँ चाहिँ हेर्नु नि कस्तो दामी टिपेको।
नाक लागेर निङ्गुरै।
कहाँ त कहाँ गयो?
अनि यो त्यहाँ झन् मुनिदेखि दामी दामी टिप्दै टिप्दै
होइन, हाम्रो त घाँसै नै रहेछ त।
त्यही टिपेर त मैले जोगाएको छ।
हाम्रो त फक्रिहाल्छ त, यसको त
बुढा आत्तिएर हो नि त, त्यो डोठे डोठे चाहिँ छोड्दै त्यो फक्रेको बोट टिप्दै कुद्दो रहेछ क्या बुढा चाहिँ। यहाँ पनि त दुई
20-25 मुठा हुन्थ्यो जता बेच्नु लगेन बेलुका पार्टी हो के
मासु टिप्नु भने त एक डोको बढी हुने रहेछ नि।
अँ है
40-50 त बितिहाल्छ।
बिक्छ नि अनि
40-50
सबै मासु खाँदा खाँदा नाक लागिरहेको छ होइन।
तलदेखि माथि पनि टिप्नु भने त डोको बोकेर पैसा पैसा।
फेरि यतिखेर भनेको चाहिँ अब हाम्रो बारीमा उमारेको सागसब्जी भन्दा नि यो अब वन जङ्गलको चाहिँ होइन, एकदम प्योर अर्ग्यानिक हो नि त नि। अरू चाहिँ सबै ठिकै हो। अम्लिसो चाहिँ जोड हुन्छ हाम्रोतिर। आमामामा छिर्नै गाह्रो झोडी
बल्ल आइपुग्यो यार,
हैरान।
ठुलो बाटो बल्ल आइपुग्यो। अब
अम्लिसो अम्लिसो बाटो त कता हो? उँभो चाहिँ हो नि।
यहाँदेखि ओह्रालो अनि उहाँ तल बाटो खोज्नु नि
ए अँ ल यो बाटो यसरी भिरदेखि कल्ला मुनि अर्को कल्ला। ए टाइट टाइट
लडिन्छ ए बिस्तारै लडिन्छ।
बिस्तारै
ठुलो बाटो निस्किन्छ भइसक्यो यार।
हो हैरान। ल बल्ल आइपुग्यो बाटो, पुरानो बाटो। आमामा यहाँ पनि भोल बगेको थिएछ। यस्तो भोल बग्यो अस्तिको बेलुकाको।
ऊ त्यस्तो मेरो बाइक कुदाएको केटाहरू
चुडिरहेको छ अरे त है, देखिरहेको छ त।
ऊ त्यो चुडेको, ऊ त्यो चुडेको, ऊ त्यो एउटा उता चुडेकोमा हेर्न मोटरसाइकल चाहिँ कुदाएको
यहाँ मुनि पनि चुडेको छ अरे। जान्छ है साथीहरू ओह्रालो।
हो। केटाहरू के अरे एक्सिडेन्ट चाहिँ भएको केटाहरू।
उता आफ्नो पकेट खर्चहरू
ल खाजा खाजा खाँदै अब सबैजना एकछिन
गरेर उब्रेको चाहिँ बच्दैन।
भनेपछि त अनि त्यत्रो लगानी हालेर होइन के अरे त्यो यो मलिमको त्यो अक्ली बहिनी
कोरेर घुम्नु कि बाटो खोल्नु न एउटा
फोर न
जस्तै भर्खर दुबई गएको छ स्टाफ नर्स हो, 2.5 लाख छ अरे हौ। त्यो अक्ली क्या दमन्ती भन्थेन उसको बहिनी चाहिँ हौ।
उता यो ढुङ्गालाई दिनु त्यसलाई खोल्नु खोल्नु।
खाइदिनु खाइदिनु नानी खाइदिनु।
खाजा खाऊ है बाढीचुडी।
अनि के अरे 2.5 लाख हुन्छ अरे त्यो अक्ली हौ मलिमको लाग्छ नि क्या सम्झ
देखि खोलादेखि चाहिँ राम्रोसँग चिने।
अक्ली छ नि दमन।
ल अब चाहिँ खाजासाजा नि खाइसक्यो, पानी सानी पनि बनाइयो, अब घरतिर लाग्यो। ल अब चाहिँ हामी गाउँ आइपुग्यौँ, पानी पनि बन्यो। आम्मा सानो दामी देख्दैन त हाम्रो यहाँबाट त है।
अनि हाम्रो सुन्दर गाउँ छ नि त, कति सुन्दर गाउँ छ। यहाँदेखि भन्दा उता माथि शान्ति खोलादेखि झन् घर खिच्नुपर्छ कि आम्मा कस्तो बवाल देख्छ।
अँ त्यहाँबाट कस्तो दामी
अब हाम्रो वाडाको राष्ट्रिय झन्डा, त्यो राष्ट्रिय झन्डा हेरौँ न गरेको फरफराएको छ।
यस्तै छ है हाम्रो गाउँ। राष्ट्रिय
वाडा कार्यालय त्यहाँ छ,
वडा कार्यालय यो
हाम्रो टोल कार्यालय यहाँ छ, हाम्रो टोल कार्यालय।
टोलको यहाँ छ। यहाँ हाम्रो तिङगरे बजार
एकछिन छोड्दैन आउँछ।
यो तिनगरी बजार हाम्रो सुन्दर तिनगरी बजार।
सुन्दर।
हाम्रो वार्ड नम्बर 12 को परिवर्तन टोलको अलबदर बाटोको नतिजा कति सुन्दर छ।
आँखाले हेर्दै भागिहाल्छ, आँखा जुधाइदिनु पऱ्यो।
बाई बाई आजको लागि, बाई बाई गर्दै,
Bye bye guys.
Bye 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 कमले।